यसको सही सदुपयोग हामी गर्छौँ भन्न चाहन्छु।
ल अब यो भन्दै भन्दै हजुरले भन्दै
यो चाहिँ अब म भन्छु है, अलिकति बोल्नु। यो चाहिँ हाम्रो जीवन यात्रा सहयोगी समूह भन्ने यही हो। यसमा चाहिँ हाम्रो टी सर्टहरू छ है। यो चाहिँ जस यहाँ मेम्बरहरू को को हुनुहुन्छ है, उहाँहरूलाई सबैलाई 7वटा पिस पठाइदिएको छ है।
यो सबैले। अनि यो पन्जा
अन्त यो ग्लोभ्स चाहिँ यो हाम्रो इन्डिभिजुअल, खास यो ग्लोभ्स चाहिँ यो अस्ति मेट्रोको काम हुँदै थियो नि, त्यतिखेरको लागि यो सेफ्टीको लागि किनेको थियौँ, आउनु ढिलो भयो।
ए त्यो यस्तो बिना सेफ्टी बोकेको देखेर होला होइन।
बिना सेफ्टी देखेको थियौँ होइन, हुन्छ भनेरै खास यो हामीले उ गरेको थियौँ। अन्त एमटिभी अनलाइन मिडिया केबाट होइन मैले सुनेको थिएँ, उहाँले चाहिँ आशबहादुर गुरुङज्यूलाई है, यो चाहिँ मेरो तर्फबाट इन्डिभिजुअली यो ज्याकेट है।
यो आशबहादुर हाम्रो खानेपानीको कर्मचारी हुन्छ, उहाँ चाहिँ लमजुङको हुनुहुन्छ। अहिले जुन माथिको हाम्रो श्रमदान ट्याङ्की, मुहान ट्याङ्की पनि भन्छौँ, त्यो जग्गा चाहिँ उहाँले चास भोग गरिराख्नु भएको र खानेपानीको लागि भनेर उहाँले दिए बापत उहाँलाई फेरि जागिर पनि त्यहीँ दिइएको छ। र पानीमा भिजी भिजी उहाँ चाहिँ यो खोलाभरि, खोला बाढी आयो भने खोला छेक्दै हिँड्नुपर्छ कि उहाँले चाहिँ, नभए धमिलो पानी आउँछ। र नर्मल्ली पहिला हामीलाई थाहा छ धरानमा पानी पर्ने बित्तिकै चिया जस्तो पानी हामीले खाएको हो, तर अहिले धेरै कम भएको छ। किनभने उहाँहरूको राम्रो ड्युटी छ, पानी पर्नु साथ मुहान थुनिदिनुहुन्छ होइन, अनि वासआउटहरू गरिदिनुहुन्छ। त्यो र उहाँको लागि आएको रहेछ, यो हामीलाई उहाँ उपलब्ध गराइदिन्छु। ल धेरै धेरै धन्यवाद छ हाम्रो।
ल
त्यो एउटा चार्ज पनि जान्छ त होइन।
र अब यो चाहिँ यो संस्थाको बारेमा यसरी म यहाँ यो संस्था
क्यामेरा पनि जुम गर्नु होला फेरि।
दुईवटा संस्था हो, ठिकै छ, यहाँबाट प्रश्न देखिन्छ। यसको बारेमा केही भनिदिनुहोस् न, धरानलाई कसरी हेरिराख्नु भएको छ?
अब यो त हाम्रो खासै यो हामीले त अब यहाँ अहिले भन्नुपर्दाखेरि चाहिँ के अरे हङकङमा जति पनि छौँ हामी धरानीहरू होइन, धरानीहरू मात्रै नभएर अब अरू पनि बाहिर धरानदेखि बाहिरकोले पनि जति सक्दो सहयोग गरिरहेछ। हाम्रो यो धरानको यो जुन चाहिँ तपाईँहरूको अहिले बनाउनु भएको छ, यो त पहिला त के थियो र होइन, यहाँ त उडी कस्तो नराम्रो ठाउँ थियो नि त, अहिले त कति राम्रो भएको छ। यसलाई चाहिँ अन्त हामीले चाहिँ सक्दो चाहिँ अझै आउने दिनहरूमा पनि सपोर्ट गर्दै जान्छौँ, त्यति भन्नु पऱ्यो।
ल धन्यवाद उहाँहरूलाई, किनभने वास्तवमा हो पनि क्या, धरान मात्रै नभएर अहिले संसारभरिबाट र नेपाली भाषीबाट र नेपाली भाषी मात्रै नभएर कोका खानेपानी महाअभियानको लागि म्यानमारको नागरिकले सुद्धा हामीलाई सहयोग पठाउनु भएको थियो क्या। त्यो चाहिँ उहाँले त्यो भिडियो हेरेर एउटा मानवताको हिसाबले होइन त्यो पठाएको भनेर उहाँले भन्नुभएको थियो। र यसरी हङकङ र युके युएसएमा धरानबाट यहाँबाट गएर होइन उहाँ बसोबास गरे पनि धरानको लागि हरेक अभियानमा अहिले मात्रै होइन, यो त विगतदेखि नै, जस्तो स्टेडियमको तार घेराबेरा गर्नलाई मात्रै 57 लाख त्यो बेला होइन धरान समाज युकेले सहयोग पठाउनु भएको थियो, आर्थिक सहयोग होइन। त्यसै गरी अहिले एसडिएस रकाडेमा चिल्ड्रेन पार्क धरान समाज युकेले नै गरिराख्नु भएको छ। नभए अरू थुप्रै सामाजिक कामको लागि होइन, आपद विपदमा परेकाहरूलाई होइन थुप्रो सहयोग गरिराख्नु भएको छ, जो धरानबाट संसारको विभिन्न ठाउँमा बसेर एउटा सङ्गठित भएर होइन त्यसरी सहयोग गर्नु छ। र आफ्नो माटोप्रतिको एउटा माया जुन देखाउनु भएको छ नि होइन, तपाईँलाई के आवश्यक छ भने उहाँ होइन हरेक सेवा सुविधा होइन छँदैछ, तर पनि आफ्नो माटोको माया भनेको त्यस्तो हुँदो रहेछ होइन। त्यो भएको हुनाले अहिले हामीलाई जति पनि आर्थिक सहयोग आइरहेछ यो माटोको मायाले आएको हो क्या खासमा नि। र हामीले सबैजना एकजुट भएर अहिले गरिरहेछौँ, धरान बनाइरहेछौँ। त्यो भएर सबैमा त्यो एउटा साझा एउटा भावना के छ भने धरानमा केही हुँदैछ है भन्ने एउटा मेसेज गएको हुनाले पठाउनु भएको नि होइन त। नत्र भए त थुप्रै वर्ष विदेशमा बस्नु भएको छ, अब यस्तो अभियानहरू वास्तवमा थिएन पनि, भएको पनि थिएन। तर अहिले चाहिँ ठुलो अभियान चलिरहेको हुनाले हामीलाई सहयोग आइरहेछ। र यहाँ पनि हुनुहुन्छ, तपाईँको पनि अब धरानमा थुप्रो तपाईँले पनि थुप्रो सहयोग गरिराख्नु भएको छ, तपाईँको पनि एउटा विचारहरू राखिदिनुहोस् न, फेरि हामी भेट्ने नै छौँ केही दिन पछाडि अहिलेको अवस्थामा।
यहाँहरूलाई सबैजनालाई धन्यवाद। म चाहिँ हालसालै युएसबाट आएको छु। अनि अब यहाँको गतिविधिहरू त हामीले यो यहाँकै मिडियाबाट हामीले हेरिरहेका छौँ। विशेष गरेर अब हामी त धरानमै जन्मेको, धरानमै हुर्केको, धरानमा म चाहिँ जन्मेको होइन।
सानो 2-3 वर्षमा आएर हुर्किएको हुनाले चाहिँ यहाँ नै हामी अब सानोमै यहाँ हामीले पौडी खेलेको, माछा मारेको हो नि त। त्यहाँदेखि हामीलाई यो ठाउँको स्मरण अझै पनि छ। त्यो त्यतिखेर हामी आफ्नो साथीहरूसँग आएर होइन खेलेकोहरू त्यो स्मरण अझै पनि ताजा छ कि हामीलाई। त्यहाँले गर्दाखेरि हामीलाई माया छ यो ठाउँको मात्रै नभएर सम्पूर्ण यो धरानकै माया छ कि। त्यहाँले गर्दाखेरि हामीले कुनै पनि रूपमा हामीले चाहिँ धरानमा अहिले यस्तो राम्रो माहौल बन्नु भएको बेला चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ होइन। हामी भौतिक रूपमा नजिक नहोला, तर पनि हामीले आर्थिक रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर हामीले पनि यो मेयरको जुन कार्यकाल सुरु भएदेखि नै हामीले पनि सहयोग गरिरहेका छौँ। र म भर्खरै फेरि युएसदेखि आएको हुनाले हामीले पनि थोरै सानोतिनो सहयोग लिएर आएका छौँ। तर अहिले चाहिँ हामी केही दिनपछि हामी कार्यक्रम गर्छौँ। त्यही भएर तपाईँ सबैलाई राखेर हामीले चाहिँ त्यो सामानहरूको अनि आर्थिक रूपमा हामी सहयोग गर्नेछौँ। त्यही भएर तपाईँलाई पनि हामी बोलाउनेछौँ। र म सम्पूर्ण धरानवासी वा नेपालीहरू जो चाहिँ विदेशमा हुन्छ, जो चाहिँ यहीँ नै हुन्छ, उहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने आफ्नो ठाउँको विकासमा हामी सबै हातेमालो भएर अघि बढौँ, म यही भन्न चाहन्छु। र यहाँहरू सबैलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो काम सबैजना मिलेर अघि बढौँ र यति म चाहन्छु, कामना गर्दछु।
संस्थाको नाम पनि
धन्यवाद। मेरो संस्थाको नाम चाहिँ धरान सोसाइटी युएसए, त्यसको म प्रेसिडेन्ट छु। मेरो नाम चाहिँ तेज कुमार तुम्बाम्फे। हाल म चाहिँ न्युयोर्क सिटीको क्विन्स भन्ने ठाउँमा बस्छु अमेरिकामा। र मेरो यहाँ घर चाहिँ मेरो धरान 10 बेलगासीलाई। धन्यवाद।
यसै गरी हाम्रो सचेत धरानेका संरक्षक हुनुहुन्छ यहाँ होइन, यहाँबाट नि केही उहाँहरूलाई एउटा केही जाओस् न तपाईँको
अनि म त अब बोल्नु उयो बन्थेन। यहाँहरू सबैलाई नमस्कार। र यहाँ हाम्रो साथी र उहाँ दाइलाई पनि होइन, अब धरानमा धेरै पछि फेरि एउटा न्यानो स्वागत छ तपाईँहरूलाई। र यहाँहरूले अब जति पनि अहिले धरानको विकासमा त अब हाम्रो रामजीले भनिसकेको छ, मैले त्यति भन्नै पर्दैन। अब उहाँले सक्दो भनिसक्नुभयो। र हामीले धरानमा कहिलेदेखि के के गरे, प्रोग्रामहरू कामहरू के गऱ्यौँ भन्ने कुरा उहाँले सबै भन्यो। अब म छोटो मिठोमा भनिदिन चाहन्छु। र यहाँहरूलाई फेरि पनि हाम्रो के छ नाम पो जीवन यात्रा सहयोगी समाज हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीवन यात्रा सहयोगी समूह एचके,
किनभने हङकङबाट चाहिँ स्पेसली धेरै नै सहयोगहरू आइरहेछ क्या यहाँ। अब अहिले धरानमा हुन त युकेबाट पनि आइरहेछ, स्पेसली अब हङकङमा चाहिँ साथीभाइहरू स्पेसली धेर भएर क्या, होइन साथीहरूको उयो धेर भएको कारणले चाहिँ एकदमै हङकङबाट चाहिँ सम्झिरहेको छ।
जनसङ्ख्या धेर भएको कारणले गर्दा।
अब अहिले फेरि खुसी लागेको छ, यहाँ हाम्रो साथी पनि आइपुगिरहेको छ होइन। अब युकेबाट उहाँहरूले पनि अघि नै भनिसक्नुभयो, सहयोग हामी सहयोग गर्दैछौँ भनेको छ। त्यसको लागि पनि तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु भन्दै अब हाम्रो त सबै मिना दिदीले नै दिनुहुन्छ, सिनियरै उहीँ हुनुहुन्छ कि
ल हाम्रो राष्ट्रिय दिदीले उहाँलाई यसो धन्यवाद दिइदिनु न।
हामी सबैको तर्फबाट उहाँले दिनुहुन्छ।
सबैले बोल्नुपर्ने होइन, आउनु न।
होइन बोल्नु बोल्नु।
सेवाहरू नमस्कार, सबैजनाले बोलिसक्नु भएको छ। हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ आज हङकङबाट आउनु भएको छ, मन्जु माङदेल। उहाँ चाहिँ भदा पर्नुहुन्छ मेरो, त्यही भएर मलाई राष्ट्रिय फुपू भन्नुभएको, सबैजनाले फुपू भनेर होइन। र यसै गरी उहाँ त झन् साह्रो मेरो एकदमै पुरानो साथी नै भनौँ, तेज माम्फे हुनुहुन्छ। उहाँ युएसएबाट आउनुभएको छ। उहाँले चाहिँ मेरै मार्फतबाट चाहिँ मेरो हर्क साम्पाङको अभियानमा सबैमा सहयोग गर्नुभएको छ, जस्तै खानेपानीदेखि लिएर, र अहिले पनि राम्रो कार्यक्रम लिएर आउनु भएको छ। एक दुई दिन सास फेर्छु भन्नुभएको छ। यहाँको पानीसँग माटोसँग मिल्दा टाइम लाग्छ, उहाँहरू उता बस्ने बानी हुनुभयो। दुवैजनालाई हार्दिक स्वागत छ र सहयोग गरिसक्नु भएको छ, धन्यवाद। र उहाँले चाहिँ यो कति राम्रो ल्याउनु भएछ, जीवन यात्रा सहयोगी समूह भन्नेले चाहिँ यो टी सर्ट पठाउनु भएको रहेछ। अनि हामी यहाँ कुरा गरेको थियौँ कति राम्रो क्वालिटी भनेर होइन। अब यसको लागि पनि उहाँ लगायत भदा लगायत उहाँको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दछु। म धेरै कुरा बोल्दिनँ। र अब यता तेज आदाङ्ग हुनुहुन्छ, उहाँको कार्यक्रम हामी गर्न बाँकी नै छ। उहाँहरू सबैजनालाई धन्यवाद दिँदै हाम्रो अर्को कार्यक्रम पनि छ, मास्तिर गेटमा पर्खिराख्नु भएको छ दिदीबहिनी समूहले। त्यही भएर सबैजनालाई आभार व्यक्त गरेर मिडिया टिमहरूलाई मास्तिर ढुकी रोप्न पनि जाउँ भन्न चाहन्छु। धन्यवाद।
अनि यो हाम्रो हर्कराजलाई एउटा टी सर्ट तपाईँको हातबाट दिइहाल्नु।
ए ल हाम्रो यो चाहिँ सञ्जयले चाहिँ, सञ्जय भन्ने हाम्रो एकजना उहाँले चाहिँ तपाईँलाई इन्डिभिजुअली दिनु भनेर भनेको
यस्तो गरौँ होइन, त्यो चाहिँ राम्रो देखाइदिउँ नि त। ए हो,
ब्रान्डेड भेस्ट हुँदो रहेछ यस्तो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्छ, हामीलाई एक किसिमको ऊर्जा मिल्छ र लाग्छ रातभरि यहाँ बसेर काम गरौँ जस्तो नि हुन्छ। किनभने यसरी आएर देश विदेशबाट सहयोग आउँछ होइन, यति वृद्ध वृद्धहरू आउनुहुन्छ होइन, विदेशबाट आएर घरमा लगेज चाहिँ ढोकामा, मूल ढोकामा राखेर नि डाइरेक्ट यहाँ आउनेहरू पनि हुनुहुन्छ। अस्ति भेटेँ, यति भावुक बनाउनु उहाँले है, आम्मामा कहिले यहाँ जाउँ भएको थियो अरे उहाँ युकेमा हुँदा, अनि ब्रान्डाबाट आएर सामान ढोका खोल्नु भएको छैन होइन, बाहिर राखिवरी लगेज राखिवरी अनि गेट लगाएर एकछिन आएर यहाँ आएर नि बसेर जानुभयो क्या। भनेपछि यति, अनि हामीलाई चाहिँ यस्तो कुरोले चाहिँ बढी हामीलाई चाहिँ टच गर्छ अथवा हामीलाई ऊर्जा मिल्छ होइन।
खुसी पाएँ।
त्यो त हामीलाई त ठुलो ऊर्जा हो नि त होइन। किनभने अहिले कस्तो छ भने हामी सबै 100% त नभनौँ होइन, केही अझै पनि हामीले असहयोग पूर्ण रूपमा सहयोग छैन, तर अधिकांशले हामीले सहयोग गर्नुभएको छ क्या। त्यो पनि आर्थिक सहयोग बढी गर्नुभएको छ होइन। अब होइन, अब समयले मात्रै सबै बनिँदैन होइन, श्रमदानले मात्रै त सबै बनिँदैन। यो भौतिक रूपमा किन्नलाई त होइन खरिद गर्नु पऱ्यो, सिमेन्ट बालुवा गिटी यो टाइलहरू सबै, त्यो त आर्थिकको कुरो छ नि। आर्थिकको पाटोमा हामीलाई केही गर्छु भन्दाखेरि होइन सहजै हामीलाई स्वीकार दिनुभएको कारणले हाम्रो योजना अनुसार होइन हामीले छोटो समयमै अझै पनि 3 करोड 25 लाख लागेको पार्क अझै ओपनिङ भएको छैन होइन, केही लाखको पार्कहरू हिजो बालुवा भएको होइन, 16 महिनामा एसडिएस बन्यो। यो हामीले 72 दिनमा सकेको थियौँ यो एसएनएस चौतारी, माथिल्लो 59 दिनमा सक्यौँ एसडिबी रोज गार्डन होइन। यति फास्ट किन भयो भन्दा त दुइटै कुरोको कम्बिनेसन मिल्यो नि त, म्यान पावर र मनी होइन, दुइटै नै हामीले बजेट सबै भएको कारणले हामीले छिटो गर्न सक्यौँ। अनि यसरी खुसी लाग्छ र अझै धेरै गर्नु मन लाग्छ। त्यो भएर नै धरानमा हामीले एकदम महत्त्वाकांक्षी योजनाहरू अगाडि लिएर आएका छौँ। किनभने हामीसँग यो अनुभवले गर्दा क्या हामी सक्छौँ भन्ने भयो नि त, हामी सक्छौँ भनेर यही समयमा जब टिम स्पिरिट हुँदाखेरि हरेक चिज जस्तो फुटबलमा पनि त होइन, टिम स्पिरिट हुँदाखेरि चाहिँ विनिङ हुने हो नि त।
हो हो
अहिले हाम्रो टिम स्पिरिट छ, यसलाई चाहिँ कन्टिन्यू हामीले लगेर धरानलाई अझै धेरै गर्न सकिन्छ। 3 वर्ष त मजाले गर्न सकिन्छ होइन हाम्रो हिसाबले। त्यस पछाडि पनि हामी धरानकै भएको हुनाले हामीले नै हो गर्ने यहाँ। र यो मौकामा हामीले ठुल्ठुलो योजना गरौँ भनेर कोका 98 दिनमा ल्याइयो होइन, त्यत्रो 45 किलोमिटर हो भनेपछि त्यो त असम्भव कुरो हो नि त।
हो।
त्यसरी नै अब यो हामी सबै यो पार्कहरू लगभग यो सालको अन्तिमसम्ममा सकेर हामी सुम्निमा पारवाङको एउटा धरानलाई चिनाउने होइन, एउटा पर्यटकीय हिसाबले। किनभने त्यो चिज चाहिँ अब यो चाहिँ हामीले किन अहिले महसुस गरेर सिक्किमबाट जति नै आउनुहुन्छ नि, सिक्किममा कस्तो खतरा बनाउनु भएको छ क्या, तर पनि उहाँहरूले के सोध्छ, ओरिजिन चाहिँ यहाँ हो है भन्ने सोध्नु हुँदछ है। भनेपछि त त्यहाँकोहरू वर्सिपहरू यहाँ आउनु हुने भयो अथवा पर्यटकको रूपमा आउनु हुने भयो होइन। त्यो भएको हुनाले त्यो महत्त्वपूर्ण छ। त्यस्तो अरू थुप्रै हामी बनाउँदै जाउँ भनेर हामी एकजुट भइरहेको छौँ र संसारबाट साथ सहयोग पाइरहेका छौँ होइन। त्यो भएको हुनाले मेरो हर्क साम्पाङ अभियानलाई हामी कन्टिन्यू लाने हामी सोचमा छौँ र गर्नुपर्छ र गर्छौँ पनि, गरिरहेका छौँ भन्दै अहिलेको कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।